अवस्थामा तपाईँहरूमा जाँदै गर्दा चाहिँ कहिलेकाहीँ हामीलाई खान पनि अभाव हुनसक्छ, तपाईँलाई मलाई लाउन पनि अभाव हुनसक्छ। हरेक कुरा एउटा सङ्घर्ष र कठिन अवस्थाबाट तपाईँहरूमा जानुपर्ने हुन्छ। त्यहाँ प्रशस्त चिजहरू हुँदैनन्, तपाईँहरू मैले खोजेका चिजहरू हुँदैनन्, त्यहाँ लग्जरियस चिजहरू हुँदैनन्, तपाईँलाई लिनको लागि बाइक, कार, गाडी आउँदैनन् त्यहाँ। इभन तपाईँलाई मलाई सहायता गर्नको लागि ए बाघ त मार न टाइम पास हुन्छ भन्नको लागि पनि कोही पनि हुँदैन त्यहाँ। जब तपाईँहरूमा त्यो ठाउँमा विश्वासयोग्य हुन्छौँ, त्यहाँबाट निस्किँदा चाहिँ तपाईँहरूमा शक्तिशाली हुन्छौँ। बुझ्दै हुनुहुन्छ?
Amen.
हालेलुया।
Amen.
कतिजना आजको दिनमा करितको खोल्सामा हुनुहुन्छ होला, तपाईँले यो कुरा याद गर्नुपर्छ। तपाईँहरूमा त्यो ठाउँमा विश्वासयोग्य हुनुपर्छ। जबसम्म तपाईँहरूमा त्यो ठाउँमा विश्वासयोग्य हुँदैन, कदापि तपाईँहरूमा त्यो ठाउँबाट निस्किन सक्दैन। कहिलेकाहीँ कस्तो हुन्छ भने येशू ख्रीष्टले एउटा यस्तो दामी उदाहरण दिनुभयो कि तिमीहरू चाहिँ चुन पोतेको चिहान जस्तो छौ भन्नुभयो क्या। विश्वासीहरूलाई कस्तो कि है, हामी बाहिर चिहानमा घुम्न गएको थियौँ, यति दामी बनाएको कि सायद त्यो चिहानमा चाहिँ बिलियन खर्च गरे होला कि, बिलियन क्या, यति दामी सजावट क्या बाहिरबाट हेर्दा नि त, तर त्यहाँभित्र त के छ, कुहिएको सिनो छ, हड्डी छ, काम लाग्दैन।
Mm. Yes.
आज येशू ख्रीष्टले त्यही भन्नुभयो क्या मण्डलीहरूलाई, तिमीहरू चुन पोतेको चिहान जस्तो छौ, बाहिरबाट हेर्दा सुन्दर छ तर भित्र त केही पनि छैन, खाली
Mm.
छैन केही पनि, तर बाहिरबाट हेर्दा के छ, सुन्दर छ। आज विश्वासीहरूको जीवन यस्तो हुन्छ कि बाहिरबाट हेर्दा त यति राम्रो, यति सुन्दर, आमा ऊ जस्तो भयङ्कर कोही पनि छैन, उसलाई त दुःख पीडा नै छैन होला जस्तो लाग्छ, तर भित्रपट्टि हामी खोक्रो हुन्छौँ। कस्तो कि है, अस्ति भर्खरै उता युएमा हाम्रो चर्चमा चाहिँ इन्डियाको हैदराबादबाट लोगोस बाइबल कलेजको प्रिन्सिपल आउनु भएको थियो, हेमसागर रसाइली र उहाँको छोरी। हामीले सँगै सेवा गऱ्यौँ अनि आइतबारको सेवा हाम्रो थियो, हामीले उहाँलाई भजन गाउन पनि दियौँ अनि उहाँले भजन गाउनुभयो, यो जीवन सधैँ रहने होइन, एक दिन त एक दिन छोडेर जाने हो भनेर भजन गाउनुभयो। तपाईँलाई थाहा छ, त्यसको भोलिपल्ट सोमबार उहाँ इन्डिया जानुभयो, तर ठ्याक्क अर्को आइतबार उहाँको डेथ भयो। ठ्याक्कै आइतबार, 27 वर्षको यङ जेन्जी
Mm.
छ त के? अरे बाहिरबाट हेर्दा त हामीले राम्रो देखाएको थियो, के पनि भएको छैन, बिरामी पनि भएको छैन, ए हट्टाकट्टा मोटो भए स्वस्थ, तर हेर्नुहोस् त हप्ता दिन उसले देख्न पाएन। आज के कुरामा हामी लागिराखेका छौँ अथवा के कुरामा हामी घमण्ड गरिराखेका छौँ त्यो हामीले विचार गर्नुपर्छ। आज हामी स्वस्थ भएको मान्छे के थाहा, भरे राति सुत्दा भोलि बिहान पो हामी उठ्दैनौँ कि? छ नि यस्तो घटना कति छ नि है। हामी यो कुरामा होसियार हुनुपर्छ। अब म अन्त्यमा आइसकेको छु। एउटै कुरा म के भन्न चाहन्छु भने,
Mm.
जुन अवस्था र दुःख र पीडामा तपाईँ र म छौँ त्यो चाहिँ सजाय होइन, तयारी हो।
Mm. प्रक्रिया। Hallelujah.
जुन अवस्थामा तपाईँ र म छौँ त्यो चाहिँ परमेश्वरले तपाईँ र मलाई अस्वीकार गरेर घृणा गरेर छोडेको होइन, तर शुद्धिकरणको लागि हो।
Hallelujah. Mm.
अनि जुन ठाउँमा, अवस्थामा, दुःखमा, पीडामा तपाईँ र म छौँ त्यो चाहिँ थाहै होइन, त्यो चाहिँ अस्थायी हो, तर यसले दिने फल चाहिँ सधैँको लागि हुन्छ।
Amen.
हालेलुया, सधैँको लागि हुन्छ।
Amen.
त्यस कारणले गर्दाखेरि यहाँनिर जसरी एलियाको जीवनमा परमेश्वरले यसरी काम गर्नुभयो, पछि आएर हेर्ने हो भने त्यो खोलामा पानी पनि सुक्यो। एलियाको जीवनमा कष्टको समय त्यतिखेर सकिएन, अनि परमेश्वरले निकालेर सारापातमा लानुभयो। अनि एउटा अब एलियाले सोचेर, ए सकियो मेरो त दुःखको समय, अब त मलाई त खतरा ठाउँमा लानुहुन्छ सहरमा भनेको त एउटा विधवा कहाँ लानुभयो, जो चाहिँ यति पिठो लिएर दाउरा खोल्दै थिएँ, अब यो रोटी खाने अनि हामी चाहिँ मर्ने भनेर।
Mm.
एउटा कष्टबाट निकालेर फेरि के गर्नु परमेश्वरले अर्को अवस्थामा लानु। पछाडि हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ। अनि उनले भन्छन् विधवालाई, त्यो रोटी मलाई देऊ न, त्यो रोटी मलाई देऊ न। बिचरा ऊ आफै आफ्नो छोरालाई र आफू खाएर मर्नलाई तयार भएको रोटी गाह्रो छ नि दिनलाई, तर भरे उनले जुन रोटी आफ्नो लागि रोटी एलियालाई दिएको कारणले गर्दा पछाडि गएर हामी हेर्छौँ भने त्यो व्यक्तिको जीवनमा यति आशिष आयो, त्यो विधवाको जीवनमा यति आशिष आयो।
Amen.
उसको आरीमा पिठो रितिएन, उसको भुडुल्कोमा तेल सकिएन। हामी त के भन्छौँ, ए यो त मेरो हो, यो त मेरो हो, मलाई चाहिन्छ, यो त दिन हुँदैन। त्यो कारणले गर्दा त्योभन्दा माथि हामी स्टेपै जान सकेका छैनौँ।
Mm.
हालेलुया। त्यस कारणले गर्दा हामी पछाडि गएर घटना हेर्ने हो भने हामी देख्छौँ एलियालाई फेरि परमेश्वरले कष्टमै लानुभयो, तर त्यो कष्टबाट फेरि परमेश्वरले एलियालाई मात्र होइन, त्यो विधवालाई, उसको परिवारलाई समेत उद्धार गरेको हामी पाउँछौँ। आज परमेश्वरको योजना चाहिँ त्यो हो।
Amen. Amen.
आज परमेश्वरले तपाईँ र मलाई यो अवस्थामा राखेको कारण चाहिँ त्यो हो।
त्यो त्यस कारणले गर्दाखेरि हामी परमेश्वरको योजना, परमेश्वरको कार्यमा सधैँभरि विश्वासयोग्य हुनुपर्छ। सधैँभरि उहाँसँग टाँसिएर रहनुपर्छ, उहाँसँग जोडिएर रहनुपर्छ। जो व्यक्ति उहाँसँग जोडिएर रहन्छ त्यो व्यक्तिको अनुहार चाहिँ कहिले पनि अँध्यारो हुँदैन क्या, जहिले दाँत चाहिँ देखेको देखेको हुन्छ।
हालेलुया।
र दाँत देखेर हाँस्नुहोस् त सबैजना, कति देखिँदो रहेछ हेरौँ, हो यस्तो खुसी दिन्छ, ल कति राम्रो त्यो हुन्छ। परमेश्वरसँग जोडिएर रहेको व्यक्ति चाहिँ अभावमा भए पनि, तपाईँलाई थाहा छ बाइबलमा जब पावलले सेवकाई गरे, साउलबाट पावल भए, उनले कसरी सेवकाई गरे थाहा छ तपाईँलाई? उनले 3-4वटा पाल बनाउँथे, पाल बुन्थे अनि पाल बेच्थे, अनि त्यो पालबाट आएको पैसाले कति दिनजेल सकिन्थ्यो सेवकाई गर्थे। हेर्नुहोस् त, आज त हामी पालमा बस्नु परेको छ? छैन। हामीसँग त जे भने त्यही छ, कुरा गर्नको लागि मोबाइल छ, हिँड्नको लागि गाडी बाइक छ। आजको हाम्रो विश्वासी चाहिँ यो एआईको जमानासँगै डिजिटल भएको छ, तर परमेश्वरले डिजिटल विश्वासी होइन, आत्मामा बनिएको विश्वासी चाहनुहुन्छ।
आमेन।
हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि एउटै उत्साह म दिन चाहन्छु, आज हामी जस्तोसुकै अवस्थामा भए पनि त्यो अवस्थामा हामी स्थिर रहौँ भने परमेश्वरले हाम्रो जीवनमा महान काम गर्नुहुन्छ। हुन्छ, सबैलाई धन्यवाद।
आमेन।
जय मसीह। यो समय म बुवालाई दिन चाहन्छु।
हालेलुया।